संयुक्त मोर्चालाई हामीले विगतको भन्दा अलिकति परिमार्जन गर्नुपर्दछ, अलिक दृढतामा विकास गर्नुपर्दछ, अलिकति सृजनात्मक हुन सक्नुपर्दछ। हाम्रो उद्देश्य अन्तिम रूपमा निश्चित रूपमा एउटै कम्युनिस्ट पार्टी बनाउने नै हुनुपर्दछ, हुनै पर्दछ, एउटै कम्युनिस्ट पार्टी बनाउने हुनुपर्दछ। त्यसको निम्ति हामीले पार्टी एकतामा नै पुग्नु पर्दछ। तर हामीले कुन बिन्दुबाट सुरु गर्ने त भन्यो भने आज एकता गर्ने र भोलि बिहान फुट्ने त्यस्तो प्रवृत्तिबाट सुरु गर्ने होइन। आज एक एकता गरिन्छ भने पर्सिको दिन 5 पुर्याउन सकियोस् भनेर सुरु गर्ने कुरा हुन्छ। त्यसको निम्ति परिपक्वता आवश्यक छ, धैर्यता आवश्यकता छ, सृजनात्मकता पनि आवश्यक छ। त्यही कोणबाट हामीले यो संयुक्त मोर्चा निर्माण गर्यौँ। मोर्चालाई हामीले धेरै भावुक रूपमा रङ्गाउनु पनि चाहेका छैनौँ। यो सङ्घर्षको मोर्चा हुनेछ, यो हतियार हुनेछ हाम्रो। हामी आफ्नो पार्टीहरू सार्वभौम छौँ र हामी आफ्नो ढङ्गले, किनकि माओवादी आन्दोलनको विघटन वा बिखरावपछि स्वाभाविक रूपमा नेपाली कम्युनिस्ट आन्दोलन नेपालमा विभिन्न कार्यदिशाहरू अहिले लागू भइरहेका छन्, प्रयोग भइरहेका छन्। कमरेड विप्लवको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले एकीकृत जनक्रान्तिको कार्यदिशालाई लागू गर्ने प्रयत्न गरिरहेको छ। त्यो एउटा प्रक्रियामा छ, त्यो एउटा परीक्षामा छ। हामी आफ्नो परीक्षामा छौँ। कमरेड ऋषि कटेलको नेतृत्वको पार्टी आफ्नो परीक्षामा छ, हाम्रो बुढाथोकीजी कमरेडको पार्टी आफ्नो प्रक्रियामा छ। हामी सबै नै एउटा प्रक्रियामा छौँ, परीक्षामा छौँ, आफैलाई जाँच्दैछौँ, अर्कोलाई पनि हेर्दैछौँ। त्यही कोणबाट हामीले यो संयुक्त मोर्चा निर्माण गरेका छौँ। र यो संयुक्त मोर्चालाई हामीले एकदम जलकमा नसजाइकन हामीले सिधा भनेका छौँ कि कमसेकम संयुक्त मोर्चामा इमान्दार हुने हो र क्रियाशील बनाउने हो भने पार्टीका मुख्य नेताहरू त्यसमै बस्नुपर्छ, त्यहीँबाट सुरुवात गर्नुपर्छ। किनकि आज आम जनताको विश्वासलाई एक कदम उठाउनका निम्ति संयुक्त मोर्चा बनाइदिने तर आफ्ना चाहिँ कनिष्ठ नेताहरू मात्रै त्यहाँ राखिदिने प्रवृत्तिबाट, चलनबाट हल हुँदैन। आज विश्वास जित्ने हो भने, जनताको मनोबललाई उठाउने हो भने सबै पार्टीका मुख्य नेताहरू संयुक्त मोर्चामा पनि बस्नु पर्दछ। र हामीले यो सङ्कीर्णता पनि तोडिदिनु पर्दछ कि एकले अर्कालाई नेता स्वीकार्नै नसक्ने त्यो कुरा पनि तोडिदिनुपर्छ भनेर हामीले भन्यौँ। र हामीले यसपटक यो संयुक्त मोर्चामा हामीले अध्यक्ष मण्डल बनाउँछौँ, केन्द्रीय समिति भइहाल्छ, त्यसभित्र एउटा अध्यक्ष मण्डल पनि बनाउँछौँ र त्यो अध्यक्ष मण्डलमा चार पार्टीका मुख्य नेताहरू नै बस्ने गर्नुपर्दछ। यो नेताहरूको आवश्यकताको कुरा होइन, यो जनताको मनोबल र विश्वास उठाउनका निम्ति हो, त्यसको निम्ति जरुरी छ। र हामीलाई धेरैलाई भ्रम परिराखेको छ, प्रत्येक नेताले प्रत्येक नेतालाई आफ्नो नेता मान्दैन, स्वीकार्दैन भन्ने जो भ्रम परेको छ त्यसलाई पनि तोडिदिनु जरुरी छ, तोडिदिनु जरुरी छ। र अध्यक्ष मण्डलमा बसेका चारै पार्टीका नेताहरूले एक पटकको निम्ति एउटा पार्टीको नेतालाई नेता मान्नुपर्दछ। त्यसले केही पनि फरक पर्दैन, त्यसले हाम्रो विश्वासको वृद्धि हुन्छ। आफ्नो कार्यदिशा, आफ्नो नीति आफ्नो पार्टीबाट लागू गर्न कसैलाई पनि छेकिएको छैन। तर संयुक्त मोर्चामा बसेपछि एकले अर्कालाई नेता मान्न सिक्नुपर्ने, स्वीकार्न सिक्नुपर्ने त्यो संस्कृतिको हामीले विकास गर्नुपर्छ भने र त्यो हामीले पद्धतिमा ढालेका छौँ, नियममा ढालेका छौँ। र यसपटक हामीले स्वाभाविक रूपमा अहिलेको क्रान्तिकारी राजनीतिको सन्दर्भमा, क्रान्तिकारी राजनीतिको माहौलमा सबैभन्दा बढी सङ्ख्यात्मक रूपमा समेत पनि, क्रियाशीलताको रूपमा पनि सबैभन्दा बढी भूमिका स्वतः नै नेकपाले खेलिरहेको छ। यो कुरा सत्य कुरा हो। त्यसकारणले यो मोर्चाको पहिलो अध्यक्षको रूपमा कमरेड विप्लवले भूमिका खेल्नुहोस् भनेर हामीले भनेका छौँ। यो कुनै कसैलाई दिनुपर्ने दिएको, कसैले मागेर लिएको कुरा होइन, अहिलेको इतिहासको ठोस आवश्यकता हो। इतिहासको ठोस आवश्यकतालाई पक्रिँदैनौँ भने हामी आफ्नो पार्टीमा बसेर हामीले जो आफ्नो कार्यदिशा ठिक भनिरहेका छौँ त्यो कार्यदिशाप्रति पनि बेइमानी हुन जान्छ। किन संयुक्त मोर्चा ठिक ढङ्गले अगाडि बढ्यो भने मात्रै हाम्रो आफ्नो कार्यदिशा पनि जाँच्ने प्लेटफर्म निर्माण हुनेवाला छ, नत्र कहाँ निर्माण गर्ने हो? त्यस कारणले हामीले ती सङ्कीर्णताहरूलाई पनि हामीले तोडिदिएका छौँ। र हामीले स्वाभाविक रूपमा रोटेसनमा नै, घुमन्ते प्रणालीमा नै नेतृत्व प्रणाली लैजान्छौँ। तर त्यसमा हामीले दुईटा कुरा फरक गऱ्यौँ यसपटक कि पहिलो कुरा के फरक गऱ्यौँ भने पार्टीका प्रमुख नेताहरू नै संयुक्त मोर्चामा पनि बस्ने, ताकि जनताको विश्वास र उत्साहलाई वृद्धि गर्न सकियोस्। प्रमुख नेताहरू बसेपछि एकले अर्कालाई नेता मान्नै नसक्ने त्यो संस्कृतिलाई पनि हामीले तोडिदियौँ, तोड्नु पर्दछ भनेर तोडिदियौँ। र यसपटकदेखि हामीले एउटा नेताको नेतृत्वमा संयुक्त मोर्चा चलाउँदै जाने र अर्को अवधिमा अर्को नेताले चलाउँदै जाने, तर प्रमुख नेताहरूले अर्को नेतालाई पनि संयुक्त मोर्चामा चाहिँ सहृदयतापूर्वक नेतृत्वको रूपमा स्वीकार गर्ने संस्कृति हामीले निर्माण गर्यौँ भन्ने लाग्दछ। पनि मिटिङ बसिरहेका छौँ, त्यो कुरा सत्य हो र उनीहरूसँग पनि मिलेर हामी कार्यक्रम गर्दैछौँ, त्यो कुरा पनि सत्य हो। तर त्यो कुनै संयुक्त मोर्चा होइन। यो संयुक्त मोर्चाको कुरा र त्यो कुरा एउटै होइन, त्यो अर्कै विषय हो। प्रचण्डहरू, बाबुरामजीहरू वा त्यस्तै संसदवादी राजनीतिमा आफ्नो स्वर्ग देखेर त्यतैपट्टि डटीपट्टि गरिरहेका साथीहरूसँग हामी संयुक्त मोर्चाको हालतमा छैनौँ र निरन्तर कार्यगत एकताको हालतमा पनि छैनौँ। विषयगत विषयहरूमा नेपाली जनताको र आजसम्मको परिवर्तनलाई उल्टाउन खोजिएको विषयमा हामी जुनसुकै शक्तिसँग पनि विषयगत रूपमा मिल्न सक्ने हाम्रो नीति अन्तर्गत विस्तृत शान्ति सम्झौतालाई भङ्ग गर्ने र हिजोको जनहित र जनआन्दोलनको उपलब्धिलाई नष्ट गर्ने र इतिहासको पाङ्ग्रालाई प्रतिगमनतिर फर्काउन खोज्ने नेपालका प्रतिगामी र यथास्थितिवादीहरूको जो षड्यन्त्र सुरु भएको छ, त्यो षड्यन्त्रलाई अदालत मार्फत जो मुखरित गर्ने, कार्यकारी गर्ने जो प्रयत्न गरिएको छ, त्यो सारा उपलब्धिको रक्षाको सन्दर्भमा हामी प्रचण्डहरूसँग पनि एक बुँदामा हामी सँगै छौँ। मात्रै होइन, नेपालका अरू शक्तिहरूसँग पनि हामी त्यस्ता बुँदाहरूमा एक बुँदामा दुई बुँदामा सँगै हुन्छौँ। तर त्यो नेपाली जनताको समस्या समाधान गर्ने, दलाल पुँजीवादको विरुद्ध लड्ने, साम्राज्यवादसँग लड्ने र समाजवाद निर्माणको प्रक्रियासँग उहाँहरूसँगको हाम्रो कुनै सहकार्य छैन। त्यो असम्भव कुरा हो। उहाँहरू दलाल पुँजीवादलाई लिएर बोकिरहेको हिँडिराख्नु भएको छ। त्यस अर्थमा सैद्धान्तिक रूपमा उहाँहरू हाम्रो दुश्मन किताको हो। हामीलाई भन्नुमा कुनै हिचकिचाहट छैन। दुश्मनहरूसँग पनि कैयौँ मुद्दाहरूमा विषयगत रूपमा मिल्नुपर्ने बेला आउँछ, किनकि त्योभन्दा ठुलो दुश्मन अगाडि आएको हुन्छ, त्यो अर्कै विषय हो। तर यो मोर्चाको उद्देश्य दलाल पुँजीवादका रक्षकहरूलाई सँगै समेट्दै लिएर हिँड्ने वा भोलि हामी उनीहरूलाई पनि हामीसँगै लिएर हिँड्छौँ भन्ने हाम्रो कुनै उद्देश्य छैन, त्यो हुन सक्दैन। उहाँहरू काया पलट भएर, कुनै भूकम्प आएर वा कुनै चाहिँ सुनामी आएर उहाँहरू मन मस्तिष्कदेखि उहाँहरूको वस्तुगत धरातल भत्किएर उहाँहरू अर्कै ठाउँमा पुग्नु भएछ भने त्यो बेलामा छलफल गर्ने कुरा बेग्लै हो, त्यो अर्कै कुरा हो, त्यो अर्कै इतिहासको अर्कै पाटो हो। तर अहिले हाम्रो यो संयुक्त मोर्चासँग उहाँहरूलाई समेट्ने, उहाँहरूसँग गाँसिने त्यसको कुनै उद्देश्य होइन, हुन पनि सक्दैन। यो अर्कै कुरा हो, यो क्रान्तिको सवाल हो, त्यो अर्कै विषय। यो कुरा पनि म पत्रकार मित्रहरूसँग प्रश्न पार्न चाहन्छु। यति भनेपछि मैले अब धेरै लामो कुरा बोल्नुपर्छ जस्तो मलाई लागेको छैन कि हामी जति इमान्दार हुनेछौँ यो संयुक्त मोर्चालाई क्रान्तिको र जनक्रान्तिको प्रक्रियाको एउटा मजबुत हतियार बनाउन सफल हुनेछौँ। मलाई आशा छ र मलाई विश्वास पनि छ हामी इमान्दारितापूर्वक अगाडि बढ्नेछौँ, बढौँ। यो चार पार्टी मात्रै यहाँ हुनुपर्छ भन्ने केही पनि छैन। हामीले सुरुवात गरेका छौँ र हामीलाई आशा छ क्रमशः क्रमशः नेपालमा छरिएर रहेका कम्युनिस्टहरू, देशभक्तहरू, सच्चा लोकतन्त्रवादीहरू र वामपन्थी शक्तिहरू र समूहहरू यो गोलबन्दीमा लगातार गाँसिँदै जानुहुनेछ र हामीले नेपाली क्रान्तिको मुर्झाएको जस्तो देखिने, बाहिरबाट हेर्दा मुर्झाएको जस्तो देखिने चित्रलाई फेरि हराभरा बनाउनेछौँ। धन्यवाद।